वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी स्टार्टअप यसमै केन्द्रित रहनेछौँ। अब स्टार्टअप भन्ने बित्तिकै कसैले सुरुवात बिजनेस गर्न लाग्यो, अब त्यसमा इन्भेस्टको कुरा आउँछ, त्यसका नीति नियमका कुराहरू आउँछ, ती बुझेर कोही लगानी गर्दैछ अथवा नबुझिकन त्यसमा आइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। आजकल लयमा स्टार्टअप भन्ने कुरा पनि देखिराखिया छ। अब सरकारले चाहिँ नि यसलाई प्रमोट गर्नुपर्छ भन्ने बिन्दुमा चाहिँ पुगेको छ, किनभने स्टार्टअप गर्ने, स्वरोजगार बनाउने र अलिकति अर्थतन्त्रलाई उकास्ने र युवाहरूलाई त्यसमा आकर्षित गर्ने र लगानीतर्फ लाने र आत्मनिर्भर बन्नेतर्फ केन्द्रित गर्नुपर्छ भन्नेतर्फ बिस्तारै जाँदै चाहिँ छ। किनकि बजेटमा पनि यो विषयमा सम्बोधन भएको छ। 1 अर्ब यो स्टार्टअप बिजनेसका लागि भनेर लोन दिनको लागि छुट्याएको पनि छ राज्यले। अब त्यसको प्रक्रियाहरू छन्, 5 देखि 25 लाखसम्म पाइन्छ त्यसका विविध प्रक्रियाहरू पुरा गरेपछि। अब यो स्टार्टअपमा विभिन्न कुराहरू छन्। अब एन्जल इन्भेस्टरको कुरा छ, भर्खरै मात्र हिमालय टिभीबाटै सार्क ट्यांक प्रसारण पनि भयो। एन्जल इन्भेस्टरको रूपमा सार्कहरू उपस्थित हुनुभएको छ। उहाँहरूले आफ्नो लगानीका वातावरणहरू देखाइदिनुहुन्छ र उहाँहरूले चाहिएको लगानी त्यहाँ राखिदिनुहुन्छ। अब यो परिस्थितिमा यो के हो, एन्जल इन्भेस्टर के हो, त्यसै गरी अर्को पिभिसी प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको कुरा पनि छ। आज हामी यिनै सेरोफेरोमा रहेर स्टार्टअपमा अलिक बढी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रबन्ध निर्देशक ग्लोबल इक्विटी फन्डका डाक्टर मनिष थापा। डाक्टर साहब स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
सबभन्दा पहिला स्टार्टअपलाई थोरै परिभाषित गरिदिनुहोस् न, कन्फ्युजन पनि छ बजारमा, के हो, कसरी, के यो स्टार्टअप के हो तपाईँको बुझाइमा?
यस्तो छ, अब यो संसारमा चाहिँ नि एउटा खालको डेफिनेसन छ, त्यो चाहिँ नि मेरो विचारमा विश्वव्यापी रूपमा चाहिँ नि एक्सेप्टेड डेफिनेसन भन्छ र कतै कतै चाहिँ नि अलिकति कन्ट्री स्पेसिफिक डेफिनेसन पनि छ। अब यदि चाहिँ नि हामीले चाहिँ नि ग्लोबल पर्सपेक्टिभमा हेर्ने हो भने स्टार्टअप भनेको चाहिँ नि कुनै इनोभेसन ड्रिभन बिजनेसलाई चाहिँ नि हामी स्टार्टअप भन्छौँ, जहाँ चाहिँ इनोभेसनको फ्याक्टर छ होइन, त्यसलाई चाहिँ हामी स्टार्टअप भन्छौँ।
त्यसलाई इनोभेसन हुनैपर्छ त्यसमा।
हो, इनोभेसन हुनुपर्छ, इनोभेसन हुनुपर्छ। त्यही भएर चाहिँ नि पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने सन् 2000 पछि चाहिँ नि धेरै चाहिँ नि यो डिजिटल होइन लेड चाहिँ नि बिजनेसेसहरू जस्तो फेसबुक होइन, यो जति पनि भनौँ न अहिलेसम्म आएको एआईको रेभोल्युसन सबै डिजिटल उसमा आएको छ। त्यहाँ चाहिँ इनोभेसनको फ्याक्टरलाई चाहिँ अलिकति हामीले जोड दिन्छौँ। तर अब कन्ट्री स्पेसिफिक भन्यो भने चाहिँ नेपालमा हामीले कुरा गर्ने हो भने चाहिँ सरकारको डेफिनेसन अनुसार चाहिँ नि उद्यमशीलतालाई पनि स्टार्टअपको रूपमा त्यसलाई पनि स्टार्टअप हो, चलन पनि भयो।
कोही उद्यमशील बन्न चाह्यो भने त्यसलाई नै स्टार्टअप भन्ने चलन चाहिँ हाम्रोमा चाहिँ भयो, तर इनोभेसन चाहिन्छ त्यसमा, होइन?
इनोभेसन डेफिनेटली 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 डेफिनेटली।
विश्वव्यापी डेफिनेसनले चाहिँ त्यसो भन्छ, तर हामीमा इनोभेसन कम र उद्यमशीलता ज्यादा
अब त्यस्तो छैन भनेर पनि भन्न म चाहिँ नि अब त्यसलाई कम्प्लिटली डिनाइ गर्दिनँ, किन भन्दाखेरि कहिलेकाहीँ देश अनुसारको भेष भन्छ नि होइन, त्यो अनुसारले पनि हामी जानुपर्ने हुन्छ। अब हामी कहाँ चाहिँ नि उद्यमशीलतामा इनोभेसन, जुन इनोभेसन आउनुपर्ने संस्थाहरू छ नि, बाहिरतिर युनिभर्सिटीबाट इनोभेसन आउँछ होइन, बाहिरतिर चाहिँ इन्डस्ट्रीबाट इनोभेसन आउँछ होइन।
आउँछ,
अब त्यो खालको परिपाटी हामी कहाँ छैन। अब हामीले चाहिँ के गरिरहेछौँ भने आजको दिनमा हामी कहाँ जति पनि इनोभेसन लेड बिजनेसेसहरू छ त्यो चाहिँ कतैबाट चाहिँ नि भइरहेको कुरालाई नै हामीले यहाँ लिएर आएर यो पनि हुनसक्छ कि प्रमोट गर्ने, त्यो कन्सेप्टलाई बाहिरबाट लिएर आउने, अब अनि त्यसमै निहित भएर चाहिँ व्यापार गर्ने।
त्यसलाई प्रमोट गर्ने मात्रै कुरा। डाक्टर साहब, हामीसँग अब यो इनोभेसन गर्ने क्षमता कमजोर भयो कि अब कसरी हेर्ने, अलिकति थोरै कुरा गरौँ न यसमा।
मेरो विचार यसमा यस्तो छ, दुई तिनवटा कुरा। अब मैले अघि पनि भने नि देश अनुसारको भेष भने अनुसार नेपालमा चाहिँ नि इनोभेसनको लागि, इन्भेन्सनको लागि हाम्रो सरकारी र गैर सरकारी, म दुइटै भन्छु है, यसमा प्राइभेट सेक्टरको पनि रोल हुन्छ। तपाईँले बाहिर देशमा हेर्नुहुन्छ भने प्राइभेट सेक्टर पनि इक्वली चाहिँ नि आफ्नो प्रडक्ट सर्भिसको लागि, इनोभेसनको लागि रिसर्च एन्ड डेभलपमेन्ट भनेर खर्च छुट्याइएको हुन्छ, बजेट लाइनै हुन्छ होइन।
छुट्टै एउटा विभाग हुन्छ,
जस्तो अब ठुल्ठुलो फार्मास्युटिकल कम्पनीले के गर्छ भने उसले नयाँ नयाँ रोगहरूको लागि लड्नको लागि औषधि चाहिँ इनोभेसन गरेर हुन्छ नि, त्यसको लागि त रिसर्च गर्नु पऱ्यो, डेभलप गर्नु पऱ्यो।
गर्नु पर्यो।
त्यो एउटा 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 इन्डस्ट्रीले गर्ने चाहिँ नि खर्च र इनोभेसनको लागि सघाउने खर्च। अर्को चाहिँ नि तपाईँको सरकारी तौरबाट स्पेसली हाम्रो युनिभर्सिटीहरू होइन, विश्वविद्यालयहरूमा जहाँ चाहिँ नि इनोभेसनको हब भन्छौँ। संसारमा तपाईँले सबै हेर्नुहोस् न, फेसबुकदेखि लिएर जति पनि आजको दिनमा एआई रेभोल्युसन पनि सबै युनिभर्सिटीको चाहिँ नि फ्याकल्टीबाट आएको कन्सेप्टहरू हो होइन। त्यो कन्सेप्टलाई चाहिँ नि तपाईँको कमर्सियलाइज भएर चाहिँ नि व्यापारको रूपमा आउने हो नि त होइन। त्यो लेभलको चाहिँ नि हामीसँग खर्च गर्ने सामर्थ्य छैन।
होइन,
हामी कतिको त्यो अनुसन्धानमा खर्च गर्न सक्छौँ त, होइन?
एकदम एकदम। सो त्यो भएको कारणले गर्दाखेरि अब त्यही मैले देश अनुसारको
त्यसले भने जस्तो, हजुरले भने जस्तो त अब युनिभर्सिटीले पनि त्यो काम गर्नुपर्ने हो, विशेष गरी युनिभर्सिटीमा अनुसन्धान खोजका लागि।
हो, एक्ज्याक्टली। अब त्यो खर्च गर्नुपर्ने हो, खर्च गर्न कसले पैसा दिने, सरकारले त्यो गर्न सक्ने नसक्ने, युनिभर्सिटीले आफ्नो रिसर्च बजेटमा राख्न सक्ने नसक्ने होइन, त्यो विभिन्न कुराहरू छ।
भनेपछि यी स्टार्टअप भन्ने बित्तिकै शून्यबाट उठ्न पर्ने हो।
यस्तो छ दुईवटा कुरा। हामी चाहिँ नि इनोभेसन, केलाई इनोभेसन भन्छ भने कुनै एउटा समस्या छ र त्यो समस्यालाई समाधान होइन, जनस्तरमा कुनै एउटा समस्या छ त्यसलाई चाहिँ समाधान गर्नलाई नै इनोभेसन भन्छौँ नि। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। आजको दिनमा चाहिँ नि हाम्रोमा चाहिँ नि यो टुटल पठाओ या अहिले विभिन्न एपहरू आएको छ होइन। त्यति बेलाको समस्या के थियो, ट्याक्सी पाइने थिएन समयमा होइन, ट्याक्सीलाई चाहिँ नि चढ्दाखेरि उसले मिटरमा नगइकन चाहिँ नि हामीसँग बार्गेन गर्थ्यो होइन।
बार्गेन गर्थ्यो,
तर त्यो जुन एप आयो नि त्यो अब भनौँ न बाहिरबाट कपी होला या चाहिँ नि त्यो कन्सेप्ट बाहिरबाट आएको होला होइन, तर त्यो जुन समस्या थियो जुन चाहिँ नि एउटा सर्वसाधारणले एकदम अब आजको दिनमा तपाईँले ट्याक्सी तपाईँले कहाँ बस्नुहुन्छ त्यहीँ तपाईँले मगाउनुहुन्छ र कतिवटा एपले त तपाईँ इभन फेयर पनि नेगोसिएट गर्न सक्नुहुन्छ, त्यही हुन्छ होइन।
जे होस् हाम्रोमा प्रयोगमा आयो त्यो बार्गेनिङको समस्या चाहिँ अहिले कोल्याप्सै भयो। बार्गेनिङ त्यहीँ हुन्छ,
अब जस्तो कसैले चाहिँ नि 200 रुपियाँमा जान्छु भन्यो भने होइन म चाहिँ नि 190 रुपियाँमा दिन्छु किनभने अरू ट्याक्सीहरू पनि छ भनेर तपाईँले बार्गेन गर्न सक्नुहुन्छ। भन्नुको मतलब सहजता चाहिँ नि त्यो समस्यालाई होइन जनस्तरमा चाहिँ नि जनस्तरमा व्यक्तिले युज गर्नलाई चाहिँ जुन सहजताको चाहिँ नि इनोभेसन हो नि त्यसलाई पनि हामी इनोभेसन भन्छौँ कि। सो त्यो एकदम ठुलो साइन्टिफिक रेभोल्युसनै हुनुपर्छ भन्ने पनि छैन।
पर्दैन। अल्टरनेटिभ कुराहरूलाई कसरी सहजीकरण गर्ने, त्यो भन्दा कममा कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने कुराहरूलाई पनि
एकदम एकदम एकदम। अब हामीले चाहिँ मैले अघि भने नि देश अनुसारको बेस भनेको छु। जस्तो कसैले चाहिँ नि मोमो पसललाई चाहिँ नि अब इनोभेसन भन्ने कि नभन्ने, या भनौँ न त्यसलाई चाहिँ नि स्टार्टअप भन्ने कि नभन्ने।
भन्ने कि नभन्ने,
म चाहिँ नि कहिलेकाहीँ मलाई विश्वविद्यालयमा पढाउन बोलाउँदाखेरि म के भन्छु भने तिमीहरूले चाहिँ नि एउटा नयाँ किसिमको मोमो उस गरौँ न होइन। सपोज चाहिँ नि एउटा हेल्दी मोमो तिमीहरूले चाहिँ नि इन्ट्रोड्युस गर्यो भने त्यो पनि इनोभेसन हो नि त होइन। त्यही भएर इनोभेसन भनेको एकदम साइन्समै रिलेटेड हुनुपर्छ भन्ने होइन कि कुनै एउटा प्रब्लमलाई चाहिँ नि सल्भ गर्ने खालको चाहिँ नि कुनै एउटा हामीले सेवा या चाहिँ नि वस्तु निकाल्छौँ भने एकदम त्यसलाई नै हामी इनोभेसन भन्छौँ।
अल्टरनेटिभ केही कुराहरू निकाल्न सकिन्छ। अब स्टार्टअपको उदय विकास र यसका चुनौतीहरू थोरै त्यसमा जाउँ न।
हजुर,
कहाँबाट यो आयो, अहिले कहाँनिर पुगेको छ र जानुपर्ने कहाँ?
तपाईँले विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने संसारमा अहिले धनी भएका व्यक्तिहरू हामीले जुन फोर्ब्सको लिस्टमा हेर्छौँ या चाहिँ नि पछिल्लो समयमा चाहिँ नि यो डिजिटल रेभोल्युसनपछि जुन रूपमा चाहिँ नि भनौँ न यो वेल्थको कन्सेप्ट चाहिँ नि चेन्ज भएको छ नि होइन। पहिला हामी के भन्थ्यौँ भने हामी बच्चामा चाहिँ नि सबभन्दा धेरै जमिन हुने चाहिँ नि सबभन्दा धनी हुन्थ्यो, जमिनदार भन्थ्यौँ नि हामी होइन, जहाँ चाहिँ नि उसले कृषि गरेर सबभन्दा धेरै फल उत्पादन गर्थ्यो, उसले बजारमा गएर बेच्थ्यो होइन, ऊ जमिनदार हुन्थ्यो, ऊ चाहिँ नि गाउँको सबभन्दा धनीमानी मान्छे होइन।
ऊ जमिनदार धनी धनी
त्यसपछि त्यो 90s तपाईँको 80sमा आएपछि त्यो कन्सेप्ट पनि चेन्ज भयो। अब हामी चाहिँ नि समाजमा को धनी देख्न थाल्यो भने जसले सबभन्दा धेरै इन्डस्ट्री उत्पादन गर्न थाल्यो होइन। त्यसपछि हामी उद्योगपति होइन, नेपालमा चाहिँ अहिले पनि हामीहरू उद्योगपतिहरू चाहिँ धनी भएका छन् भन्ने कुराहरू होइन, त्यो कन्सेप्ट भयो। तर 90s पछि जब डिजिटल रेभोल्युसनको जुन उदय भयो त्यसपछि चाहिँ नि तपाईँको आजको दिनमा हामी फोर्ब्सकै लिस्टमा हेर्दा सबभन्दा धनी को देख्छौँ, जसले चाहिँ एउटा इन्भेन्सन इनोभेसन गरेर त्यसलाई चाहिँ कमर्सियलाइज गर्न सकेको छ नि, त्यो मान्छे धनी भएको छ होइन, त्यो बेच्यो होइन।
नयाँ खोज गर्यो र बजारमा बेच्यो।
हिजो अब जस्तो आजकै दिनमा नेपालमा पनि केही मान्छेहरू, जस्तो मैले एकदम भनौँ न एउटा चाहिँ नि इक्जाम्पलको लागि रूपमा लिने चाहिँ नि हाम्रो फोन पे भन्ने जुन सर्भिस थियो, जसले चाहिँ नि पहिला हामी ब्याङ्कमा गएर पैसा पे गर्नु पर्थ्यो या पैसा युज गर्दाखेरि पैसा बोकेर हिँड्नु पर्थ्यो भने आज त्यो एउटा इनोभेसन होइन, त्यो एउटा इन्भेन्सन या चाहिँ नि त्यो इन्भेन्सन भनेर त्यो होइन त्यो एफएन सफ्ट या चाहिँ हाम्रो विश्वास ढकालजी या चाहिँ हाम्रो अस्कर अली दाई उहाँहरूले गर्नुभएको चाहिँ त्यो इनोभेसन होइन। उहाँले जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई चाहिँ नि हाम्रो ब्याङ्किङ सिस्टममा कसरी युटिलाइज गर्न सक्ने या कसरी चाहिँ त्यसलाई युज गर्न सक्ने भनेर जुन एउटा सिस्टम उहाँले बनाउनु भयो, त्यसमा खर्च गर्नुभयो होइन, त्यसलाई चाहिँ नि जनमानसमा पुऱ्याएर आजको दिनमा तपाईँ हामी नै आजको दिनमा हामी पैसा नबोकेर हिँड्छौँ नि होइन, पे गर्नु पऱ्यो भने फोनबाट पे गर्छौँ होइन। र उहाँहरूले चाहिँ नि जुन एउटा भ्यालु एड गर्नुभएको छ नि होइन, र भ्यालु एड मात्र होइन उहाँहरूले पैसा पनि कमाइरहनु भएको छ होइन। सो आजको दिनमा चाहिँ नि उहाँहरू कुनै एउटा फ्यामिली ब्याकग्राउन्ड या चाहिँ नि उहाँहरूको चाहिँ नि बुवा जमिनदार या उहाँहरूको बुवा आमा चाहिँ नि तपाईँको इन्डस्ट्रियलिस्ट भएर उहाँहरू धनी भएको हुने होइन।
उहाँहरूले नयाँ आइडिया लिएर आउनुभयो।
एउटा आइडियालाई उहाँहरूले कमर्सियलाइज गर्नुभयो, त्यही कमर्सियल एस्पेक्टमा चाहिँ नि उहाँहरूले चाहिँ नि पैसा कमाउनु भयो या उहाँहरूको चाहिँ नि बिजनेसको यत्रो चाहिँ नि भ्यालु भयो कि उहाँहरू आजको दिनमा अरबपतिमा चाहिँ नि गनिनुहुन्छ होइन। सो आजको दिनमा यो स्टार्टअप भनेको यो उद्यमशीलताको चाहिँ एउटा नयाँ फेस हो जहाँ चाहिँ नि मान्छेले चाहिँ नि सानो कुरा, धेरै ठुलो हामीले सपना, हाम्रो जस्तो तपाईँले इन्डस्ट्री राख्ने भनेपछि तपाईँको एउटा ठुलो अपरेसन भयो नि, त्यसमा ठुलो क्यापिटल लाग्छ भनेपछि स्टार्टअप बिजनेसमा चाहिँ नि सानो पुँजी आफ्नो आइडिया लगाएर अरूको पुँजी उठाएर त्यो बिजनेसलाई बढाउने
त्यसबाट चाहिँ नि गेन गर्ने र त्यसले सोसल इम्प्याक्ट पनि राम्रै पार्नु पर्यो।
हो, गेन गर्ने। एक्ज्याक्टली।
त्यसले
त्यही भएर तपाईँले अघि एन्जल इन्भेस्टरको कुरा गर्नुभएको छ। हामी जस्तो प्राइभेट इक्विटीको हामी जस्ता संस्था एन्जल इन्भेस्टर जुन सार्क ट्याङ्कमा चाहिँ नि हाई नेटवर्थ इन्डिभिजुअल होइन, धनाढ्य व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कसैको आइडिया मन पराउनु भयो, उहाँले पैसा लगाउनु भयो।
त्यसो तपाईँले भनिहाल्नुभयो, यो एन्जल इन्भेस्टर पिभिसीको बारेमा थोरै थोरै बताइदिनु न आम नागरिकलाई बुझ्ने।
यस्तो छ, जस्तो कसैले चाहिँ नि कुनै एउटा उद्यमशीलता गर्न चाहन्छ, अब म नेपालको केसमा इनोभेसनलाई मात्रै जोड्दिनँ, कसैले चाहिँ एउटा राम्रो खालको एउटा नौलो खालको चाहिँ नि उद्यमशीलता गर्न खोजिरहेको छ र त्यो उद्यमशीलतामा चाहिँ उसँग आइडिया छ र केही पुँजी छ होइन, केही उसले पुँजी पनि लगाएको छ र उसले एउटा कन्सेप्टमा उसले केही आफ्नो सानो पुँजी र उसले चाहिँ नि त्यो व्यापार अलि अलि रन गरेको छ र उसलाई चाहिँ नि त्यो थप त्यो चाहिँ नि अब एन्जल इन्भेस्टर भनेको चाहिँ नि त्यो कन्सेप्ट नै प्रुभन गर्नलाई यो साँच्चीकै चाहिँ चल्दो रहेछ है, किनभने मैले चाहिँ नि सुरु गरेँ, मेरो यत्रो पुँजीले चाहिँ नि मैले यो व्यापारलाई यतिसम्म बनाउन सकेँ या चाहिँ यहाँसम्म लान सकेँ, अब मलाई चाहिँ नि सानो एउटा पुँजीले चाहिँ नि यो व्यापार साँच्चै कमर्सियल रूपमा जान्छ कि जाँदैन भनेर त्यो पहिलो इन्भेस्ट गर्ने इन्भेस्टरलाई चाहिँ हामी एन्जल इन्भेस्टर भन्छौँ।
रन गरिरहेछ,
र संसारभरि एन्जल इन्भेस्टर भनेको चाहिँ नि धनाढ्य व्यक्तिहरू हुन्छन् होइन, जसले चाहिँ नि यस्तो अन्टरप्रेनरसिपमा प्यासन भएका व्यक्तिहरूलाई चाहिँ नि लगानी गरिदिन्छ, प्रमोट गर्ने होइन।
प्रमोट गर्ने, त्यसबाट अब क्यापिटल गेन पनि लिने।
जस्तो हाम्रोमा पनि 5जना सार्कहरूले चाहिँ के गर्नुभयो, उहाँहरूलाई चाहिँ मनपर्ने आइडिया, उहाँहरूको आफ्नो मनपर्ने डोमेनमा चाहिँ नि उहाँहरूले ए यो आइडिया राम्रो छ, उहाँले यतिसम्म गर्नुभएको रहेछ, ल म चाहिँ नि यति पैसा हाल्छु, यसलाई चाहिँ नि सँगै ग्रो गराउनु त भन्ने होइन। सो त्योलाई चाहिँ नि हामी एन्जल इन्भेस्टर भन्छौँ।
हाम्रो सार्कहरू एन्जल इन्भेस्टर हुन्,
हो, सार्क ट्याङ्कमा देख्नुभएका सार्कहरू चाहिँ एन्जल इन्भेस्टर हुन् होइन। र संसारभरि चाहिँ नि अलिक धन भएका व्यक्तिहरूले चाहिँ नि विभिन्न कुराहरूमा चाहिँ यसरी पैसा लगाउँछन्। त्यो भनेको चाहिँ नि कस्तो, आफ्नो रिस्क क्यापिटल, मसँग चाहिँ नि अरबौँ रुपियाँ छ, म चाहिँ 1 करोड रुपियाँ चाहिँ नि यस्तो सानसानो बिजनेसमा चाहिँ लगाउँछु, त्यसले चाहिँ एउटा सोसल कज पनि क्रिएट हुन्छ। जस्तो उहाँको एउटा सोसल रेस्पोन्सिबिलिटी, नयाँ उद्यम के अरे उद्यमीहरू जन्माउने होइन, त्यो खालको एउटा ट्रेन्ड पनि सुरु हुन्छ।
एउटा मोटिभेट पनि गर्ने,
र अर्को कुरा चाहिँ उहाँहरूले पनि पैसा कमाउनुहुन्छ, सबै बिजनेस त उहाँहरूले गर्न सक्नुहुन्न नि त होइन। पार्टनरसिपमा चाहिँ नि उसको आइडियामा मैले पैसा लगानी गरेर उसँग पार्टनरसिप गरेर हो मेरो आफ्नो नेटवर्कलाई लेभरेज गरेर अनि मैले यो बिजनेसलाई ठुलो बनाउने।
त्यहाँबाट क्यापिटल गेन त लिन सक्नु।
र अनि अब तपाईँले भन्नुभयो प्राइभेट इक्विटी या भेन्चर क्यापिटल चाहिँ कुन स्टेजमा आउँछ भन्दा जब त्यो बिजनेसले चाहिँ एउटा ट्र्याक्सन लिन्छ, एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ नि रेभेन्यू जेनेरेट गरिसकेको हुन्छ र त्यहाँनिर चाहिँ नि उसलाई त्यो ग्रो गर्नलाई, अब भनौँ न हिजोको जस्तो मैले सार्क ट्याङ्कमा सम्झिने एउटा बिजनेस भनेको त्यो भोला फुड्स भन्ने होइन, मेरो विचारमा सबैले हेर्नुभयो होला, राम्रो पिच थियो होइन उहाँको, र राम्रो पैसा पनि उठाउनु भयो सबै सार्कहरूलाई उहाँले भनौँ न 3-4 जना सार्कहरूले चाहिँ त्यसमा इन्भेस्ट गर्नुभयो, 4 जना सार्क जस्तो लाग्छ। अब उहाँलाई चाहिँ नि जुन उहाँको आफ्नो एउटा पुँजी र उहाँको आइडिया एउटा लेभलमा पुऱ्याउनु भयो, एन्जल इन्भेस्टरले चाहिँ नि भनौँ न 4 जना सार्कहरूले उहाँहरूलाई चाहिँ नि एउटा लेभलमा चाहिँ सपोर्ट दिनुहुन्छ, एउटा पैसा उहाँहरूलाई दिनुहुन्छ, उहाँहरूले एउटा लेभलमा ग्रो गर्नुहुन्छ। र सपोज भोलि भोला फुड्सले चाहिँ नि अब काठमाडौँमा मात्र होइन, म चाहिँ नि अब नेपाल अधिराज्यभरि यो सर्भिसलाई फैलाउँछु भनेपछि त्यो ठुलो क्यापिटल रिक्वायर्ड हुन्छ नि। त्यति बेला चाहिँ नि हामी जस्तो इन्स्टिट्युसनल इन्भेस्टर जो चाहिँ हामी प्राइभेट इक्विटी भन्छौँ या भेन्चर क्यापिटल भन्छौँ, हामीले अनि पुँजी लगाउँछौँ होइन। त्यसलाई चाहिँ नि त्यो एक्ज्याक्टली त्यो तह तहमा जुन चाहिँ नि जति ठुलो इन्भेस्टमेन्ट हुन्छ त्यो अनुसारको चाहिँ नि इन्स्टिट्युसनहरू आउँछ, पहिला व्यक्ति आउँछ।
एक्सपान्ड गर्नु, त्यो बिजनेस जति जति विस्तृत रूपमा जाँदै जान्छ पिभिसीको महत्त्व बढ्दै जान्छ।
एकदम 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 त्यही हुन्छ। हजुर हो,
अब स्टार्टअपका लागि यो एन्जल इन्भेस्टरको भूमिका र महत्त्व, आवश्यकता कतिको जरुरी?
एकदम। किन भन्दाखेरि के हुन्छ भन्दा तपाईँले हेर्नुहोस्, आजको दिनमा जोसँग आइडिया हुन्छ उसँग सबै ज्ञान हुँदैन नि होइन। जस्तो मैले भोला फुड्सकै अहिले हामी कुरा गरौँ, जो उहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा बिजनेसलाई एउटा लेभल्समा पुऱ्याउनु भयो, तर मोस्ट प्रोबब्ली उहाँले चाहिँ नि मार्केटिङको उहाँसँग चाहिँ नि ज्ञान नहुन सक्छ होइन, उहाँसँग त्यो नेटवर्क नहुन सक्छ, या उहाँसँग चाहिँ नि ह्युमन रिसोर्स कसरी म्यानेज गर्ने भन्ने कुरा नहुन सक्छ, उहाँलाई खानाको बारेमा थाहा होला, यो एउटा निड छ भन्ने कुरा थाहा होला होइन, किचन कसरी सम्हाल्नुपर्छ भन्ने कुरा थाहा होला, तर सबै ज्ञान अकाउन्टिङ के हो भन्ने कुरा थाहा नहुन सक्छ, लिगल पार्ट के हो भन्ने कुरा थाहा नहुन सक्छ। सो बेसिकली चाहिँ नि यो एन्जल इन्भेस्टर या प्राइभेट इक्विटी भेन्चर क्यापिटलले के गर्छ भने पैसाको पुँजीको साथसाथै त्यो नलेज पनि दिन्छ कि। जस्तो भोला फुड्सले चाहिँ जो जोसँग जुन जुन सार्कसँग चाहिँ पैसा उठाउनु भयो त्यो सार्कको त नेटवर्क पनि पाउनु भयो नि त इमिडिएटली त्यो मार्केट पनि पाउनुभयो नि त, होइन?
उहाँले भोलि कोअर्डिनेसन गर्न सजिलो भयो, उहाँलाई आइडियाजहरू लिन सजिलो भयो,
ओ त्यो ग्रो गर्नलाई, होइन? एक्ज्याक्टली। त्यसपछि उहाँलाई चाहिँ नि व्यापार कसरी गर्नुपर्दो रहेछ, यसको प्रमोसन कसरी गर्नुपर्छ, त्यो खालको नलेज पनि दिनु, के अरे सार्कहरूले दिनुहुन्छ हो।
कुन रूपमा डिल गर्नुहुन्छ, त्यो लेभलको मान्छेले कसरी बिजनेस गर्छ।
एक्ज्याक्टली। सो यो एन्जल इन्भेस्टर या प्राइभेट इक्विटी भेन्चर क्यापिटलको खालि पुँजी मात्र दिने होइन कि त्यसलाई नेटवर्क दिने, त्यो बिजनेसलाई ग्रो गर्नलाई चाहिँ नि
एक्ज्याक्टली म यहीँ आउँदै थिएँ, पुँजी मात्रै दिने हो कि आइडियाजहरू पनि दिने हो, सजेसनहरू पनि दिने हो?
एकदम होइन होइन होइन। हाम्रो यस्तो हो, मैले कुनै व्यापारमा लगानी गरेँ जस्तो होइन, सार्कहरूले चाहिँ कुनै व्यापारमा लगानी गर्नु हो भने त्यो त उहाँहरूको व्यापार पनि हो, उहाँहरूको व्यापार पनि हो नि त।
पछाडि फर्केर त बस्नुहुन्न उहाँहरू।
सो आफ्नो व्यापारलाई त जहिले पनि ग्रो गर्नु पऱ्यो नि त, होइन? त्यो ग्रो गर्दाखेरि के के कुराहरू चाहिएको छ त्यो व्यापारमा, त्यो व्यापार व्यवसायलाई चाहिँ नि विस्तार गर्नलाई, त्यो कुरामा चाहिँ नि हामीले होइन आइदर एन्जल इन्भेस्टर या हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटल चलाउने फन्डहरू जसमा चाहिँ हामी यस्ता व्यापारहरूमा लगानी गर्छौँ, हामीले त्यो रिसोर्सेस, त्यो नेटवर्क होइन, त्यो चाहिँ नि नलेज पनि हामी ट्रान्सफर गर्छौँ।
कतिको रिस्क फ्याक्टर छ एन्जल इन्भेस्टरलाई?
धेरै यो एन्जल इन्भेस्टिङ भनेको चाहिँ नि संसारमा सबभन्दा ठुलो रिस्की इन्भेस्टमेन्ट भन्छौँ कि, त्यो रिस्क एसेट भन्छौँ।
हो है,
किन भन्दाखेरि सबै आइडिया चल्दैन नि त, होइन? र संसारमा चाहिँ एउटा उस पनि छ, तपाईँले 100वटा चाहिँ नि आइडियामा लगानी गर्नुहुन्छ भने 10वटा आइडिया मात्रै तपाईँलाई पैसा बनाउँछ, तर त्यो 10वटा आइडियाले चाहिँ तपाईँले यो 100वटा गरेको चाहिँ सबै रिटर्न चाहिँ नि उठाउँछ, होइन?
त्यहाँबाट प्राप्त हुन्छ।
सो एन्जल इन्भेस्टरहरू भनेको चाहिँ सानो सानो टिकट साइजमा होइन 100वटा बिजनेसमा चाहिँ लगानी गर्ने इन्भेस्टरहरूको रूपमा जान्छ, होइन? त्यही भएर चाहिँ यो रिस्क एसेट हो, यसमा चाहिँ रिस्क हुन्छ किनभने सबै बिजनेस त्यो लेभलमा चल्दा पनि चल्दैन, होइन? कहिलेकाहीँ इरेलेभेन्ट पनि भइदिन्छ, होइन? अब जस्तो व्यापार व्यवसाय चाहिँ कुनै टाइममा चाहिँ नि टाइमभन्दा अगाडि पनि आएको हुनसक्छ, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भन्दा जस्तो होइन, कहिलेकाहीँ फेज आउट पनि भइसकेको हुन्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आइडिया एकदम राम्रो छ तर मान्छेहरू चाहिँ नि त्यो बिजनेस एक्सेप्ट गर्नलाई इन्ट्रेस्टेड भन्दा पनि त्यो माहौल नहुन सक्छ।
फेज आउट भइसके पनि हुनसक्छ, इन्ट्रेस्टेड नहुन सक्छ।
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, कतिको सम्झिनुहुन्छ हाम्रो दर्शकबिनहरूले। म चाहिँ नि हुर्किँदै गर्दाखेरि यो फेसबुकभन्दा अगाडि हाई फाइभ भन्ने एउटा छुट्टै सोसल मिडिया प्लेटफर्म आएको थियो, होइन?
हो,
तपाईँले पनि सम्झिनुहुन्छ होला। त्यो पनि त्यो फेसबुकभन्दा कुनै डिफ्रेन्स थिएन, होइन?
कम कम थिएन त्यसमा,
सबै कुरा थियो। तर फेसबुक किन चल्यो, हाई फाइभ किन चलेन भन्दा हाई फाइभ चाहिँ अलि अगाडि आयो जुन बेलामा चाहिँ इन्टरनेट एकदम महँगो थियो। म पनि होइन साइबर क्याफेमा होइन घन्टाको चाहिँ नि 200-300 रुपियाँ तिरेर एक घन्टाको होइन तिरेर चाहिँ नि त्यसरी चाहिँ नि हामी चलाउन जान्थ्यौँ, हाम्रो घरमा कम्प्युटर थिएन, होइन?
चलाउन जानु पर्थ्यो,
तर फेसबुक कुन बेलामा आयो भने जुन बेलामा इन्टरनेट एकदम सहज, सुलभ, सस्तो र सबैको चाहिँ नि पहुँचमा, होइन, तपाईँको सानो तपाईँको स्मार्टफोनमै आइपुग्यो, होइन?
पहुँचमा पुग्यो, स्मार्टफोन पनि हातमा।
त्यो बेलामा चल्यो नि त। त्यही भएर एउटै आइडिया अलिकति अगाडि आउँदाखेरि चाहिँ ऊ फेलियर भयो भने त्यही आइडिया चाहिँ ठ्याक्क राइट टाइम होइन, राइट माहौलमा आउँदाखेरि चाहिँ त्यो सक्सेस भयो।
डाक्टर साहब, एन्जल इन्भेस्टरहरूले कन्सेप्ट मात्रै लगानी गर्ने भन्ने चाहिँ हुन्छ हुँदैन? कसैसँग एकदमै राम्रो कन्सेप्ट छ, त्यो कन्सेप्टलाई गरौँ, अब स्टार्टै त्यहीँबाट गरौँ भन्ने चाहिँ हुन्छ हुँदैन?
एकदम हुन्छ हुन्छ, होइन एकदम। एन्जल इन्भेस्टरको चाहिँ अझै यो बिजनेस ग्रो गर्ने भन्दा पनि इनोभेसनमै लगानी गर्ने हो कि होइन, इनोभेसनमै लगानी एकदम।
मैले भने जस्तो सुरुदेखि नै कसैको कन्सेप्ट छ, उसँग पुँजी नै छैन, सुरु नै भएको छैन बिजनेस,
त्यो अब जस्तो मसँग कन्सेप्ट छ छैन, एकदम एकदम एन्जल इन्भेस्टरको इन्भेस्ट गर्ने भनेको नै कन्सेप्ट लेभलमा इनोभेसनलाई प्रमोट गर्नलाई लगानी गर्नेलाई नै हामी एन्जल इन्भेस्टर भन्छौँ।
त्यो चाहिँ वन्डरफुल हुन्छ, त्यो चाहिँ गजब हुनेवाला छ, किनभने त्यसले चाहिँ एउटा इनोभेसन पनि निकाल्छ र एउटा सुरुदेखिकै प्रमोट पनि गर्छ र कसैलाई जो युवाहरू हुनुहुन्छ स्टार्ट सुरु गर्न आँटेका, मसँग एकदम राम्रो आइडिया छ, मसँग पुँजी नै छैन भन्नेहरूको लागि पनि गजबको
हो एकदम, हो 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 एकदम, हो एकदम एकदम। त्यही भएर मेरो विचारमा सार्क ट्यांक जस्तो अब जस्तो अहिले त कन्सेप्टकै लेभलको चाहिँ नि पिचहरू आएको छैन, तर गोइङ फरवर्ड मेरो विचारमा त्यो खालको त्यो हामीले चाहिँ इन्डियामा देख्छौँ।
गएको छैन, सम्भवतः त्यो हुनसक्छ
हेर्नुहोस्, इन्डियामा तपाईँले सार्क ट्यांक हेर्नुहुन्छ या विदेशको सार्क ट्यांक हेर्नुहुन्छ भने उनीहरूले कन्सेप्ट लिएर आएको हुन्छ, मैले यतिसम्म बनाएँ, यो काम गर्दो रहेछ, मैले एउटा प्रोटोटाइप बनाएँ, अब तपाईँहरूले चाहिँ नि यसलाई कमर्सियलाइज गर्नलाई पैसा हाल्नुहोस् भनेर आएको हुन्छ, होइन?
कन्सेप्टमा।
सो त्यो खालको चाहिँ नि पिचहरू पनि आउँछ भन्ने मेरो एक्सपेक्टेसन चाहिँ छ।
युवाहरू चाहिँ कस्तो छ अहिले? हजुर पनि युवा, म पनि युवा होइन, अब अहिले युवाहरू स्टार्टअपमा लाग्ने, अझ बढी विदेशै गए भन्ने कुरा पनि आइरहेछ, प्रमोट गर्न खोजिरहेछौँ हामीले, सार्क ट्यांक जस्ता सोहरूले पनि त्यसमा थोरै केही त खिच्ला, तर राज्यले पनि थोरै गर्छु चाहिँ भन्छ, गरिरहेको पर्याप्तता छ कि छैन? र म युवाबाटै आउँछु, युवाहरू कतिको इन्ट्रेस्टेड छन् अहिले?
होइन, एकदम छन्। कारण के भन्दाखेरि आजको दिनमा हामी यो विश्वव्यापी मिडियाको जुन पहुँचमा छौँ, विश्वव्यापी यो इन्टरनेटको सञ्जालमा छौँ, युवाहरूले के हेरेको छन् भने संसारभरि कसरी चाहिँ अगाडि बढिरहेको छ, के कुराहरू अगाडि आएको छ, कस्ता मान्छेहरूले अगाडि बढिरहेका छन् भन्ने कुरा चाहिँ नि एउटा एउटा लेभलमा सबैले हेरिरहेका छन्। र मेरो विचारमा यो गएको 5-6 वर्षदेखि नै हाम्रो युनिभर्सिटी, हाम्रा कलेजहरूमा पनि यो स्टार्टअपको बारेमा, इनोभेसनको बारेमा, अन्टरप्रेनरसिपको बारेमा पढाउने पढाइ हुने कुराहरू भएको छ, जुन हाम्रो पालामा थिएन। हामी पढ्दाखेरि त्यो खालको चाहिँ माहौल थिएन। हामी खालि जागिरे मेन्टालिटीको रूपमा जागिरको एस्पेक्टमा हामीलाई प्रिपेयर गराइन्थ्यो भने अब चाहिँ नि बिजनेस चलाउनुपर्छ या चाहिँ नि तिमीहरू चाहिँ नि जागिर चाहिँ नि खाने होइन कि जागिर दिने बन्नुपर्छ भन्ने खालको कन्सेप्टमा ओरिएन्टेसन हुँदै गएको पनि छ र युवाहरूको चाहिँ नि ठुलो मात्रामा चाहिँ नि त्यसप्रति चाहिँ इन्ट्रेस्ट पनि छ होइन। जस्तो मेरै ग्लोबल इक्विटी फन्डमा हामी चाहिँ नि हरेक वर्ष चाहिँ नि हजारौँ चाहिँ नि एप्लिकेसनहरू आएको हुन्छ, कुनै कुनै कन्सेप्ट लेभलमा, कुनै कति लेभलमा भनेपछि डेफिनेटली पनि युवाहरूमा अहिलेको चाहिँ नि युवाहरू, अहिलेका चाहिँ नि विद्यार्थीहरूमा चाहिँ नि स्टार्टअप गर्नुपर्छ। र त्यति मात्र होइन, इभन हामी कहाँ चाहिँ नि कुनै कन्सेप्टको लागि चाहिँ नि इभन चाहिँ नि 50-60 वर्षका चाहिँ नि बुढा वृद्धहरू पनि आउनुहुन्छ होइन, मसँग यस्तो आइडिया छ, ल यो गरौँ न त भनेर होइन, मैले ब्याङ्कमा यति वर्ष जागिर खाएँ, अब म यो सबै छोडेर म यो गर्नतिर लाग्छु भन्ने त्यो खालको चाहिँ नि एक किसिमको कल्चर भन्छु म।
छ
यो अन्टरप्रेनरसिप भनेको कल्चर हो कि यो कुनै पढाएर या लेखाएर हुँदैन होइन। त्यो एउटा कल्चर चाहिँ नि डेफिनेटली पनि आएको छ। तर अब हामी कहाँ तपाईँले अलिकति टच गर्नुभयो, हाम्रो चाहिँ नि यो राज्यको तर्फबाट गर्नुपर्ने जति पनि भनौँ न एउटा फेसिलिटेट गर्नुपर्ने जुन एउटा पोलिसी रूपमा या चाहिँ नि एउटा चाहिँ नि भनौँ न एउटा पैसा नै लगानी गरेर त्यसतिर चाहिँ नि बजेट राखेर गर्नुपर्ने कुराहरू चाहिँ नि गरेको छैन। म तपाईँलाई के भन्छु भने स्टार्टअपको कन्सेप्ट भनेको नेपालको बजेटमा 74 होइन 2074 सालदेखिको बजेटमा स्टार्टअप भन्ने कुराहरू कतै न कतै रूपमा आएको छ। कहिले चाहिँ नि लोनको रूपमा आएको छ, कहिले ग्रान्टको रूपमा आएको छ, कहिले चाहिँ नि तपाईँको स्टार्टअपमा लगानी गर्ने चाहिँ नि व्यापारिक संस्थालाई चाहिँ नि 5 लाखसम्मको चाहिँ नि ट्याक्स रिबेट दिने भन्ने कुराहरू आएको छ विभिन्न होइन। त्यो तर त्यसको इम्प्लिमेन्टेसन तहमा चाहिँ नि भनौँ न लास्ट इयरदेखि बल्ल एउटा लोन दिने एउटा सानो एउटा प्रोग्राम चाहिँ सुरु भएको छ। म के भन्छु भने त्यतिले पुग्दैन होइन, हामीले होइन धेरै टाढा पनि जानु पर्दैन। इन्डियामा चाहिँ स्टार्टअप इन्डिया भनेर एउटा ठुलो चाहिँ नि तपाईँको बिलियन्स एन्ड बिलियन्स अफ डलरको रूपमा चाहिँ नि उहाँहरूले चाहिँ फन्ड क्रिएट गर्नुभएको छ। र त्यो फन्ड चाहिँ नि कसैलाई अनुदान या लोन दिने होइन कि त्यो चाहिँ नि हामी जस्तो फन्ड म्यानेजरलाई चाहिँ नि एउटा रिटर्न नै सरकारलाई दिने गरेर हामीलाई चलाउन दिन्छन्। र हामीले लगानी गर्दा के हुन्छ भने हामीले खालि पैसा मात्र दिने होइन, जस्तो सरकारले लोन दिन्छ तर त्यहाँ टेक्निकल एक्सपर्टिज त कुनै पनि जाँदैन नि त, त्यो त लोन हो होइन। कोही मान्छेलाई इनोभेसन आइडियामा चाहिँ नि काम गरिरहेको छ अनि उसलाई झन् लोन थपेपछि त्यसले त्यो लोन तिर्न सक्छ होइन। म चाहिँ नि अब एउटा उद्यमीले चाहिँ नि लोन पायो भनेर मैले विरोध चाहिँ नि गरेँ होइन, राम्रो होइन। कुनै एउटा उद्यमीले लोन पाउँछ त्यो पनि एकदम भनौँ न एउटा सानो के अरे एउटा चाहिँ नि भनौँ सस्तो लोन पाउँछ भने त्यसलाई मैले स्वागतै गर्नुपर्छ। तर इनोभेसनमा चाहिँ लोन होइन कि होइन, त्यहाँ चाहिँ एक्सपर्टिज होइन, त्यहाँ चाहिँ बरु अलिकति ग्रान्ट त्यो खालको रूपमा चाहिँ दिनुपर्छ। यदि चाहिँ होइन अनुदान भन्दा पनि हामी जस्तो फन्ड म्यानेजर जसलाई चाहिँ नि यो बिजनेस व्यापार कस्तो हो, कहाँ लान सकिन्छ, हाम्रो एक्सपर्टिज कहाँ युज गर्न सकिन्छ, यसलाई कसरी ग्रो गर्न सकिन्छ भनेर त्यो पैसा हामीलाई चलाउन दियो भने होइन हामीले नै त्यसको चाहिँ जस्टिफिकेसन दिन सक्छौँ कि जस्टिफाई गर्न सक्छौँ र सरकारलाई त्यो पैसाको उल्टो रिटर्न दिन सक्छौँ होइन।
अनुदानमै जानुपर्ने
त्यो खालको मेकानिजम एउटा विकास गर्नुपर्छ, एउटा यो भयो। दोस्रो चाहिँ मैले अघि भने नि एन्टरप्रेनरसिप भनेको कल्चर हो होइन। तपाईँ हेर्नुहोस् न, मारवाडीको फ्यामिली किन बिजनेस गर्न उस हुन्छ त, त्यो त कल्चर हो, हुँदैन।
ऊ किन जागिरी मानसिकता हुँदै हुँदैन।
किन भन्दाखेरि उनी त जन्मिँदैदेखि होइन उसको चाहिँ नि बुवा, उसको हजुरबुवा, उसको हजुरआमाले चाहिँ नि गद्दामा राखेर चाहिँ नि पैसा गर्न सिकाउँछ होइन। त्यो भनेको त कल्चर हो नि त। हाम्रो चाहिँ नि हाम्रै समाजमा हेर्नुहोस् न, मारवाडी भयो, थकाली भयो, उनीहरू जहिले पनि व्यापारी बन्छन् नि, किनभने त्यो घरको माहौल नै त्यसरी हुन्छ होइन। सो त्यही वेमा चाहिँ नि जसरी चाहिँ नि हामी कहाँ उद्यमशीलतालाई हेर्ने जुन एउटा नजर छ नि, त्यो नजर पनि चेन्ज गर्नुपर्ने जस्तो लाग्छ कि मलाई। किनभने नेपालमा के छ भन्दाखेरि कसैले चाहिँ नि प्रफिट बनायो या कसैले बिजनेस गर्यो भने चाहिँ नि त्यो चाहिँ नि माफिया, त्यो विभिन्न खालको चाहिँ ट्यागहरू लाग्ने गर्छ हो।
त्यो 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 एउटा सामाजिक रूपमै त्यो
प्रफिट भनेको चाहिँ नि नराम्रो भन्ने जुन एउटा विकसितता छ नि, ओ यसले कसैले पैसा कमायो भन्ने बित्तिकै चाहिँ नि यहाँनिर चाहिँ नि यसले चाहिँ नि
यसले काहीँ केही गर्यो, छल्यो, माफिया गर्यो, कमायो, ए फलानुले गजब गर्यो, म पनि एउटा स्टार्टअप सुरु गर्नुपर्छ भन्ने कल्चर डेभलप गर्न सक्नु पर्यो हामीले।
हो जसरी हामी सेलिब्रेट गर्नु पर्यो नि, हो त्यो सेलिब्रेट गर्नु पर्यो नि होइन। जस्तो इन्डियामा चाहिँ नि रतन टाटालाई सेलिब्रेट गर्छन् या व्यापारीहरूलाई सेलिब्रेट गर्छ, बाहिरतिर त व्यापारीहरू भनेको चाहिँ नि स्टेटको चाहिँ नि एकदम इम्पोर्टेन्ट अङ्ग हुन्, भ्यालुएबल हुन् होइन भन्ने जुन एउटा एक किसिमको चाहिँ नि एउटा जनमानसमा हुनुपर्ने त्यो खालको चाहिँ नि भइसकेको छैन।
भ्यालुएबल मान्छेहरू भयो नि।
र धन्न होइन, अब तपाईँ हिमालय टिभीलाई म एकदम धन्यवाद दिन चाहन्छु जसले चाहिँ सार्क ट्यांक जस्तो रियालिटी सो लिएर आउनुभयो। यो रियालिटी सो मात्रै होइन, मेरो विचारमा गएको हप्ता नेपालको चाहिँ एउटा नयाँ रेभोल्युसन सुरु भएको जस्तो लाग्छ, जुन मैले अहिले आफ्नै मेरै अफिसमा फिल गरिरहेको छु, मेरै डाइनिङ टेबलमा फिल गरिरहेको छु, मेरै चाहिँ नि तपाईँको म साथीभाइहरूसँग भेट्दाखेरि यसकै बारेमा कुरा चर्चा परिचर्चा भइरहेछ नि। त्यसले के गरिरहेको छ भन्दा सार्क ट्याङ्कले खालि तपाईँलाई यो एउटा रियालिटी सो, एउटा चाहिँ मनोरञ्जन मात्र दिइरहेको छैन कि जुन चाहिँ नि हाम्रो कहाँ एउटा डिस्कोर्स थियो नि, व्यापारीहरू चाहिँ नि चोर फटा भन्ने होइन, त्यो डिस्कोर्स भयो।
त्यो त होइन
या चाहिँ नि नेपालमा केही हुँदै हुँदैन भन्ने अर्को डिस्कोर्स, हामी सबै विदेशै जानुपर्छ भन्ने अर्को खालको डिस्कोर्स, या चाहिँ नि नेपालमा चाहिँ नि यो के अरे नेपालको चाहिँ जति पनि चिया पसल या चाहिँ नि घर घरमा चाहिँ नि खालि हामी चाहिँ नि राजनीतिको बारेमा मात्रै चाहिँ नि जुन छलफल गर्ने जुन एक किसिमको परिपाटी थियो नि, त्यसलाई यसले चाहिँ नि चिरेको जस्तो लाग्यो।
डाक्टर साहब। अब सार्क ट्याङ्कमै म छु, अब यो त सिजन बाई सिजन जान्छ, निरन्तर जान्छ।
हो,
यसमा अब युवाहरूले अब नेक्स्ट सिजन जाँदाखेरि अथवा युवाहरूमा हुनु पर्यो के, डाक्टर साहबले अलिकति आइडिया दिनु पर्यो लौ न, उहाँहरूलाई पनि लाग्छ होला नि त म एक वर्षभित्रमा मेरो आइडियाजहरू, मेरो इनोभेसनहरू के गर्ने र म सार्कहरूमा जाँदाखेरि कसरी प्रस्तुत हुने, त्यस्तो केही आइडिया दिनु पर्यो लौ न
होइन यस्तो लाग्छ मलाई। मेरो विचारमा अब हामीले हेरिरहेका छौँ होइन, बल्ल बल्ल चाहिँ नि दुईवटा एपिसोड गयो होइन।
युवाहरूलाई।
अब मेरो विचारमा यस्तो छ, तपाईँहरूसँग कुनै आइडिया छ, कुनै इनोभेसन छ होइन, या चाहिँ नि तपाईँहरू कुनै कन्सेप्टमा काम गरिरहनु भएको छ भने पुँजी नभएर पर्दैन होइन, त्यो खालको उसमा आउनु पर्यो।
मा रोकिनु पर्दैन।
तपाईँले आफ्नो कन्सेप्टलाई ओपनली आएर डिस्कस गर्नु पर्यो होइन। र मेरो विचारमा आजदेखि नै कुनै एउटा मेन्टरसँग बसेर काम गर्नुहोस् होइन। र मेरो विचारमा तपाईँहरूले चाहिँ नि लगानी कतै न कतैबाट पाउनुहुन्छ।
डाक्टर साहब जाने चाहिँ कहाँ? सबभन्दा पहिला एउटा त बेसिक लाइन हुन्छ नि त, म यसो गर्न चाहन्छु भने मसँग पुँजी छैन, मलाई राज्यले पनि सहयोग गर्दैन, अब हजुरहरू कहाँ आउने कसरी,
होइन यस्तो छ आजको दिनमा चाहिँ नि होइन होइन यस्तो होइन, हामी कहाँ मात्र आउनु परेन। मेरो विचारमा स्टार्ट कहाँबाट गर्नु पर्यो भने आजको दिनमा तपाईँहरू पढिरहनु भएको विश्वविद्यालय या चाहिँ कलेजमै यसको बारेमा होइन सपोर्ट गर्ने चाहिँ नि मेकानिजम तपाईँहरूले माग गर्नु पर्यो।
मतलब गर्ने
र कतिवटा कलेजमा मैले देखेको छु होइन, गएको 2-3 वर्षदेखि नै मलाई विभिन्न कलेजहरूले चाहिँ बोलाउनुहुन्छ, यहाँको स्पेसली प्राइभेट कलेजहरूले, इभन त्रिभुवन विश्वविद्यालयको चाहिँ नि यो फ्याकल्टी अफ म्यानेजमेन्टले, काठमाडौँ युनिभर्सिटीको चाहिँ स्कुल अफ म्यानेजमेन्टले उहाँहरूले बोलाउनुहुन्छ। हरेक वर्ष चाहिँ नि यो इनोभेसन भनेको के हो, अन्टरप्रिनरसिप भनेको के हो भनेर चाहिँ नि हामीलाई बुझाउनुहुन्छ। अनि उहाँहरूले चाहिँ नि सानसानो सानसानो अमाउन्टको चाहिँ नि पैसाहरूमा चाहिँ नि बिजनेस आइडियाको लागि चाहिँ नि सिड मनीहरू दिनुहुन्छ। इभन हाम्रो युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनले पनि हरेक वर्ष यो इनोभेसन अन्टरप्रिनरसिप चाहिँ नि कलेज लेभलको स्टुडेन्टहरूको लागि पिच गराएर चाहिँ सानो पैसा दिनुहुन्छ। सो त्यो रिसोर्स नभएको होइन, छ होइन। त्यो तपाईँहरूले आफ्नै कलेज, आफ्नै साथीभाइहरू, आफ्नो टिचरहरूसँग गएर चाहिँ छलफल गर्नुहोस्, मसँग यो आइडिया छ, यसको लागि चाहिँ मैले कहाँबाट पैसा पाउन सक्छु होला, हामी युनिभर्सिटी ग्रान्ट कमिसनमा जान्छौँ या कलेजमै तपाईँहरूले केही सपोर्ट गर्न सक्नुहुन्छ कि, या कलेजमै चाहिँ नि साथी माझमै चाहिँ नि पैसा उठाएर चाहिँ यसलाई उठाउन सकिन्छ कि होइन। त्यो खालको रिसोर्स चाहिँ सबभन्दा पहिला तपाईँहरूकै फ्यामिली, तपाईँहरूकै चाहिँ साथीभाइ सर्कलमा हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले जुन अहिले हामीले सार्क देखेका छौँ नि होइन, तपाईँले चाहिँ कुनै एउटालाई मेन्टर बनाउनुहोस् होइन, या चाहिँ नि गएर चाहिँ यसको बारेमा छलफल गर्नुहोस्। मेरो विचारमा आजको दिनमा मलाई थाहा छैन होइन, उहाँहरूले चाहिँ यो 5जना सार्कलाई सुरु गर्दाखेरि चाहिँ उहाँहरूको कन्सेप्ट के थियो होला होइन, भनौँ न। तर आजको दिनमा चाहिँ अब सार्क बन्ने भनेको या चाहिँ कसैलाई सहयोग गर्ने भनेको त अब राम्रो रूपमा देखिन थालेको छ होइन।
हो।
कतिजना सार्कहरूको त मार्केटमा चाहिँ ठुलो चर्चा परिचर्चा व्यापक रूपमा चलिरहेको छ भन्दाखेरि मेरो विचारमा अरू व्यापार व्यवसायहरू पनि अब मेरो विचारमा होइन
अहिले त व्यापक रूपमा छ। त्यो मानसिक शुद्धिकरण पनि हुँदै गएको रहेछ डाक्टर साहबले भने जस्तो होइन।
हुँदै गएको छ, त्यो हुँदै गएको छ। मेरो विचारमा अब इन्डिभिजुअल रूपमा जस्तो अब मनिष थापाको चाहिँ नि मैले चाहिँ नि 1-2 लाख रुपियाँ त कसैलाई सहयोग गर्न सक्छु होला नि त वर्षभरिमा कमाएको होइन।
युवाहरू चाहिँ जाग्नु पर्यो त्यसमा, हो,
त्यो हिसाबले चाहिँ मान्छेहरूले सोच्छन्, प्रमोट हुन सक्छ।
त्यसले प्रमोट हुन सक्छ होला नि त।
यदि राम्रो आइडिया छ भने मै 5-6 लाख रुपियाँ मै लगानी गर्न सक्छु होला नि। त्यो तपाईँले अघि एन्जल इन्भेस्टर भन्नुभयो नि, अब हामी मेरो विचारमा केही चाहिँ नि क्षमता भएका प्रोफेसनल्स र क्षमता भएका व्यापारीहरूले अब त्यस्तो खालको आइडियामा लगानी गर्छन् भन्ने मेरो पूर्ण विश्वास छ र तपाईँहरू सुरु गर्नुहोस् अब
अब एउटा बाटोमा गयो जसलाई सार्क ट्याङ्कले डोर्याउनेछ, त्यसमा कुनै शङ्का छैन।
एकदम एकदम कुनै शङ्का छैन।
डाक्टर साहब अब अन्तिममा छु, थोरै समय, केही नीतिगत अप्ठ्याराहरू केही छन् भनेदेखि सरकारले गर्नुपर्ने अहिले
यस्तो छ, अब तपाईँले अघि एन्जल इन्भेस्टर भन्नुभयो, हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटल भन्नुभयो। मैले अघि पनि भने कि यो भनेको रिस्क क्यापिटल हो। यो सबै कुरा चाहिँ नि भनौँ न मैले लगानी गरेको सबै मेरो चाहिँ नि पोर्टफोलियो कम्पनीले लगानी लिएर आउँदैन, फिर्ता लिएर आउँदैन होइन। र एन्जल जुन तपाईँले सार्क ट्याङ्कमै चाहिँ नि उहाँहरूले इन्भेस्ट गरेको सबै व्यापार व्यवसायले पैसा बनाउँदैन होइन। त्यही भएर चाहिँ नि अब नीतिगत रूपमै चाहिँ नि हामीले यो एन्जल इन्भेस्टर, सिड इन्भेस्टर र हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई चाहिँ नि कसरी चाहिँ नि ट्याक्सको मार्फतबाट चाहिँ नि प्रोत्साहन गर्ने होइन। जस्तो मैले भन्यो नि, मैले मेरो विचारमा 2 वर्ष या 3 वर्ष अगाडिको बजेटमा चाहिँ एउटा एकदम राम्रो खालको प्रावधान आएको थियो, त्यो इम्प्लिमेन्टेसनमा गएन। त्यो बजेटमा के थियो भने यदि चाहिँ नि कुनै व्यापार व्यवसायले, कुनै एउटा कर्पोरेट ग्रुपले चाहिँ नि होइन मेरो विचारमा यो 3वटा कि 5वटासम्मको चाहिँ नि 5-5 लाखको दरले चाहिँ नि सिड मनी उस गर्छ भने त्यसको चाहिँ नि ट्याक्स रिबेट पाउने, त्यो 15 लाख या 5 लाख बराबरको चाहिँ नि ट्याक्स रिबेट पाउने। भन्नुको मतलब मैले चाहिँ नि त्यो ट्याक्स तिर्नु पर्थ्यो भने यदि मैले चाहिँ नि यस्तो खालको इनोभेसनमा चाहिँ नि 5 लाख रुपियाँ सपोर्ट गर्दाखेरि मैले यतातिर ट्याक्सबाट घटाउने भने त म त्यहाँ लगानी गर्छु नि त, होइन?
गर्छ।
त्यो खालको चाहिँ नि एउटा परिपाटी बिस्तारै सरकारले चाहिँ नि मेरो विचारमा आफ्नो पोलिसी थ्रुबाट चाहिँ नि यदि चाहिँ नि सपोर्ट गर्न सक्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अलिकति हाम्रो युनिभर्सिटी कलेजलाई पनि सानो यो इनोभेसन सेन्टर र चाहिँ नि यो एक्सिलरेटरहरूमा चाहिँ नि लगानी गरिदियो भने, होइन? र हामी जस्तो इन्भेस्टरलाई त्यो रिस्क क्यापिटल, किनभने हामीले त इन्स्टिट्युसनबाट पैसा उठाउँछौँ, होइन? सार्कहरूले त आफ्नो पैसा लगाउनुहुन्छ, हामी चाहिँ नि कस्तो भने पब्लिकको पैसा उठाउने, होइन? इन्सुरेन्स कम्पनी, सिआइटी, इपिएफ जस्ता चाहिँ नि पेन्सन फन्ड्सहरू भयो, ब्याङ्कहरूबाट चाहिँ पैसा उठाएर त्यो पैसालाई चाहिँ लगानी गरेर प्रतिफल निकालेर दिनुपर्छ। अनि हाम्रो लगानी कहाँ हुन्छ? यस्तै खालको रिस्क एसेटमा हुन्छ। र हामीलाई पनि केही प्रोत्साहन गरिदियो, जस्तो ट्याक्समा ट्याक्स पास थ्रु, होइन? ट्याक्स हामीले चाहिँ लगानी गरेको चाहिँ प्रतिफल आएको कुरामा चाहिँ ट्याक्स नलाग्ने, होइन? त्यस्तो खालको प्रोभिजन गरिदियो भने मेरो विचारमा त्यो इनोभेसन गर्नलाई सरकारले नै पैसा हाल्नु पर्दैन, प्राइभेट सेक्टरले पनि हाल्न सक्छ। खालि पोलिसीमा चाहिँ थोरै, होइन, रिभिजन गरिदियो भने चाहिँ नि मेरो विचारमा एउटा ठुलो माहौल बन्न सक्छ।
डाक्टर साहब, अन्त्यमा युवा जब आफ्नो स्टडी सकाउने र सकाउने तयारीमा हुन्छ, खालि विदेश विदेश अथवा स्टडीकै लागि विदेश उतै कमाउने भन्ने एउटा मानसिकता छ, त्यसलाई कसरी चिर्ने र उहाँहरूलाई डाक्टर साहबको सुझाव के?
होइन, यस्तो छ मेरो विचारमा। म फेरि यो विदेशमा गएर पढ्नुहुन्न, पढ्नै नजानुहोस् भनेर म भन्दिनँ। म पनि बाहिरै पढेर आएको, होइन, हामी फर्केर आयौँ, होइन। मेरो विचारमा नेपालमा म जस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ नि विदेशमा गएर झन् देखेर राम्रो पढेर आएका पनि छन्। मैले के भन्छु भने विदेश पढ्न जानु नराम्रो होइन, विदेश जानुपर्छ, पढ्नुपर्छ, सिकेर आउनुपर्छ, होइन? किनभने जब चाहिँ नि हामी के अरे कुवाबाट बाहिर निस्किन्छौँ अनि बल्ल हामीले संसार देख्छौँ नि, होइन? संसार देख्नुपर्छ, घुम्नुपर्छ, सिक्नुपर्छ। तर के हो भन्दाखेरि फर्केर चाहिँ नि हाम्रै देशमा आउनुपर्छ। त्यो धेरै कारणले। एउटा कारण के भन्दाखेरि पहिलो कुरा त तपाईँले तपाईँको देश जस्तो तपाईँले जुन रेस्पेक्ट, होइन, जुन चाहिँ नि तपाईँले यहाँ तपाईँको स्वाभिमान त्यो कहीँ पनि पाउनुहुन्न। तपाईँ अमेरिकामा गएर बिलियनरै हुनुहोस् न। म तपाईँलाई सानो उदाहरण दिन्छु। अहिलेकै डिस्कोर्समा अमेरिकामा चाहिँ नि इलन मस्क र अहिले ट्रम्पको चाहिँ नि कुनै बेलामा एउटा एकदम लभ रिलेसन थियो र अहिले चाहिँ नि एकदम तिक्तता छ, होइन?
कति मिठो सम्बन्ध थियो, अर्को राजनीतिक दल खोलिसकेको छ,
राजनीतिक दल मात्र होइन, तपाईँले गएको चाहिँ नि हप्ता तपाईँले सुन्नुभयो कि सुन्नु भएन, इलन मस्कलाई अब तिमी साउथ अफ्रिका फर्केर जाऊ, यो तिम्रो देश होइन भनेर जुन भन्यो नि, किनभने ऊ साउथ अफ्रिकाबाट आएको एउटा युवा थियो जसले चाहिँ नि, होइन, विभिन्न चाहिँ नि उद्यमशीलता गरेर चाहिँ संसारको सबभन्दा धनी व्यक्ति भएको थियो। त्यस्तो धनी व्यक्तिलाई त देश छोडेर जा, अब त यो देशको सिटिजन होइनस् भनेर चाहिँ भन्न सक्छ भने स्वाभिमानमा धक्का, होइन?
स्वाभिमानमा धक्का पुर्याइदियो।
त्यो कुरा त तपाईँको देशमा तपाईँलाई त कसैले पनि त्यो भन्न सक्ने अवस्था हुँदैन नि, होइन? सो त्यो भएको कारणले गर्दा यदि तपाईँ आफ्नो डिग्निटीमा बाँच्ने, यदि तपाईँले चाहिँ नि अब त्यो अर्को कुरा चाहिँ नि नेटवर्क कुरा, अर्को कुरा चाहिँ नि हाम्रो रहनसहन, होइन? नेपाल जस्तो वेदर, होइन, यहाँको जस्तो चाहिँ नि तपाईँको जुन हिसाबको चाहिँ नि माहौल छ नि हामीले कोही गएर पनि पाउँदैनौँ। त्यही भएर चाहिँ नि हामीले हाम्रो देश सुहाउँदो चाहिँ नि उद्यमशीलता के गर्न सक्छौँ? किनभने नेपालमा अपर्च्युनिटी नभएको होइन, मैले धेरै देख्छु। किनभने आजको दिनमा हाम्रो, तपाईँ हेर्नुहोस्, नेपाल गरिब देश होइन, नेपाल धेरै धनी देश हो। आजको दिनमा हाम्रो डलर रिजर्भ हेर्नुहोस्, होइन, खर्बौँ खर्बौँ रुपियाँ हामी डलर चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको कफरमा राखेका छौँ। आजको दिनमा हाम्रो ब्याङ्कमा लगानी नभएको र चाहिँ ठुलो पैसा चाहिँ हामी कहाँ बसिरहेको छ, होइन? र हाम्रा चाहिँ नि झन् विदेशमा गएर चाहिँ कमाएर चाहिँ जुन हाम्रो रेमिट्यान्स आएको छ त्योलाई चाहिँ हामीले उद्यमशीलतातिर मात्रै मात्रै हामीले गर्न सक्यौँ भने हामीले पहिला सुरु तपाईँले धेरै टाढा जानु परेन, होइन? जस्तो नेपालमा जुन हिसाबको चाहिँ नि पपुलेसन छ, नेपालको इन्टरनल कन्जम्सनमा हामीले राम्रो सामान मात्रै, होइन, मान्छेले अचार मात्रै बेचेर यहाँ अरबौँ रुपियाँ कमाएको छन् भने तपाईँले चाहिँ नि एउटा अनेस्टली काम गर्नु पर्यो, डिलिजेन्टली काम गर्नु पर्यो, होइन? त्यो भयो भने सम्भावना यहाँ धेरै ठुलो छ। हो, अब हामी कहाँ चाहिँ नि सबभन्दा ठुलो प्रब्लम कहाँ हो भन्दा पुँजी कहाँ छ, किनभने सबै धनी भएर आउँदैनन्। व्यापार व्यवसाय गर्नलाई चाहिँ केही न केही रूपमा पुँजी चाहिन्छ। त्यसको लागि पनि बिस्तारै बिस्तारै चाहिँ नि त्यो अपर्च्युनिटीहरू हामीले खोल्दै गएका छौँ। हामी जस्तो इन्स्टिट्युसन त्यहाँ छ, सार्कहरू जस्ता चाहिँ नि, होइन, एन्जल इन्भेस्टरहरू पनि बिस्तारै बिस्तारै त्यो लाइनअप हुने क्रममा चाहिँ नि बिस्तारै हामीले देखेका छौँ। र बिस्तारै बिस्तारै चाहिँ नि उद्यमशीलता र व्यापार व्यवसायलाई चाहिँ नि भनौँ न एउटा पोजिटिभ रूपमा चाहिँ नि हेर्ने माइन्डसेट पनि बिस्तारै चाहिँ नि भनौँ त्यो माहौल पनि बिस्तारै आउँदैछ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ।
डाक्टर साहब, अमूल्य समय दिनुभयो, हामीले धेरै कुरा सिक्ने अवसर पनि पायौँ। स्टार्टअपको बारेमा, सार्कको बारेमा पनि थोरै कुरा गऱ्यौँ, युवाहरूको बारेमा पनि मोटिभेट गरिदिनु भयो। यो समयको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, धेरै धन्यवाद।
Thank you so much.